अब म अलिअलि फुस्स दारी आएको छ, अब म दारी काट्न थालेको। म कसरी काट्छु भन्दा पहिले म अब यस्तो पानी अलिअलि यस्तो गर्छु, तपाईँ पनि त्यस्तै गर्नुहुन्छ होला। त्यसपछि यो साबुनमा पानी यस्तो लगाएर टक्क यसरी, त्यसपछि फेरि साबुन, यो साबुन पखाले फेरि म साबुनले गर्छु प्रायः जसो। अनि कस्तो देखेँ हजुर त्यो एकैछिन तातो पानीले यसरी गएपछि धारो चाहिँ अलिकति खोल्छु कि मेरो बानी आउँछ। त्यसपछि हात पखालेपछि अनि पहिले यो निकाल्न हेरेर निकाल्न पर्थ्यो अलि, अनि त्यसपछि यो हातले चाहिँ यस्तो यतापट्टि टाउकोतिर हात राखेर यस्तो गरेर, अनि प्रायः जसो मैले काट्दाखेरि थोरै काट्ने गर्छु कि अब आज के गर्छ थाहा छैन। अनि धारा पखालेपछि त्यसको ऊ जान्छ। त्यसपछि यहाँ तलको जस्तै यसरी बिस्तारै नआत्तिकन काट्नुपर्छ। दारी काट्ने कुरो अलिक यसमा ख्याल गर्नुपर्छ। छोरा मान्छेको यो दारी आउने बानी कि खै के, मलाई यो दारी नआइदिए हुन्थ्यो भन्छु, दारी आएर हैरान एकदम। दारीको मलाई एकदम के गर्ने। यहाँ मुनि चाहिँ, यहाँ मुनि गर्दा भित्रबाट जिउरो राखेर जिउराले ओठ मुनि यसो गरेपछि त्यो भुडुस्स उस्किन्छ। अनि यो यतापट्टि मुख अलिक अँ गरेर गर्छ। यसै काट्दा यो ओठमा काटिन्छ कहिलेकाहीँ, ख्याल गर्नुपर्छ। अब यसलाई कहिले उल्टो पनि गरेपछि अनि अन्त्यमा फेरि यस्तो यस्तो गरिसकेपछि अब यसलाई पखाल्ने अलिक पनि पहिला उ गर्छ। अनि यसमा अब यसको चाहिँ यसमा राखिसकेँ, त्यसमा अलिक यसमा केही फोहोर सोहोर अझ लाग्दैन होला। अनि त मिची मिची साबुन चाहिँ निकाल्नै पर्छ, मिची मिची अलिकति चिप्लो आउँछ। अब म टावेलले पुस्न हिँडेँ, यहाँ टावेल फेरि म कता राख्नु भएको छ म्याडमले, कलर सेटमा आउँछ। अनि टावेलले चाहिँ सर्लक्क पुस्छु।
अनि यहाँ हातहरू सबै ड्राई भयो। त्यसपछि यो टावेल उता थन्काएँ। अब लोसन, अलिकति लोसन लाउँछु यस्तो गरेर, अलिकति लोसन निकालेर यसो यसो गरेर यो आँखमा लाउँदाखेरि देखिँदै ऊ हुन्छ होइन, त्यस्तो गरिसकेपछि मैले यति लोसन लगाएपछि मेरो बानी चाहिँ अलिकति यस्तो लोसन अलिकति लगाइसकेपछि मेरो अलिकति थोरै यो पेपर टावल, यो टोइलेट पेपरको पनि अलिक सफ्ट हुन्छ, यसलाई अलिक पटाएर यसलाई गरेर अलिअलि अलिअलि हल्का यस्तो गर्छु यो अलिअलि। तर यो गर्न हुन्छ भने थाहा छैन है, म यसरी अलिक तर पेपरै यहाँ टाँसिँदो रहेछ। त्यसपछि फालिदिएर अनि कपाल अलिक बढी छ, कपाल पनि म आफै काट्छु। कस्तो देखिएँ, ठिक छ?